Hello everyone, welcome back to my YouTube channel. फेरि पनि स्वागत छ तपाईहरुलाई हाम्रो नयाँ ब्लगमा। आज चाहिँ हामी भेडेटारमा छौँ। टक्क लगाएर भेडेटारको उब्रेर बिहानको समयमा चाहिँ यस्तो छ। हामी चाहिँ माथि चल्दिन आँटेको टावरमा, भ्यू पोइन्टमा। यो चाहिँ भेडेटार बजार। अब चाहिँ घाम झुल्किने रहेछ मामा। हामी चाहिँ रेडी भएर अब निस्किन आँटेको, मामा र म।
खै
मामा चाबी लाउनु त,
कोठाको चाबी लगाइराखौँ।
चाबी लगाइराखौँ भरे आउँदाखेरि रित्तै भएर हिँड्छ। तर त्यस्तो हुन चाहिँ नसक्ला, तर पनि भन्न सकिन्न। हामी चाहिँ अब भेडेटार घुम्नको लागि निस्किँदैछौँ। यहाँदेखि एकलट तपाईँहरूलाई धरानको भ्यू गोप्रोमा त मजाले नदेखिँदो रहेछ। हामी चाहिँ यता माथितिर जान्छौँ टक्कसँगले। यहाँ तलतिर चाहिँ धरान यस्तो दामी देखिँदो रहेछ बिहान उब्रिँदाखेरि। हिजो त पुरा हुस्से लागेर केही पनि देखिँदैन थियो, आज चाहिँ दामी भएछ। बिहान कति बज्यो अहिले भन्नुपर्दाखेरि 6 बज्न आँटेछ, 6 बज्नु 15 मिनट। यहाँ माथि रहेछ, हिँडेर जाउँ हामी टक्क लगाएर। के को शालिग भने मामा यो त हिजो
इमान सिंह चेम्जोङ,
इमान सिंह चेम्जोङ
स्वर्गीय इमान सिंह चेम्जोङको शालिग।
देख्न सक्नुहुन्छ अगाडि। यस्तो रहेछ बजार चाहिँ, भेडेटार बजार। हामीलाई चाहिँ गुगल आन्टीले झुक्याएको बाटो यही हो है मामा।
के चाहिँ ए
गुगल आन्टीले झुक्याएको बाटो। हामी चाहिँ माथिल्लो बाटो गएछौँ। यस्तो छ इमान सिंह चेम्जोङ भेडेटार। यो भेडेटार लेखेको ठाउँ त कहाँ अलिक पर जङ्गल कतातिर पनि थियो यहाँनिर बाटोमा। मेरो चाहिँ गोप्रोको डन्ठा नभएर नि कस्तो अप्ठ्यारो भइरहेछ पक्रिने
बाबालाई एक झलक देखाइदिउँ।
माउलीहरू।
निन्द्रामै
चट्ट हामी फर्स्टमा हो कि अघि चढिसकेको छ मान्छेहरू। ए अघि कहिले पुगेको पुगेको चतुरीहरू।
धोती बाई होला कि
सबै बिहारबाट आउँदो रहेछ यता चाहिँ प्रायः जस्तो। माथि चढेर मात्रै खानु मामा।
अनि के अरे माथि चढ्दा खाली पेट जानुपर्छ अरे नि त।
ए हो र, भेडेटारको दर्शन गर्नुको लागि हामी चाहिँ उठ्नु बित्तिकै मुखसुख धोएर लाग्दिहालेको, किनभने भरे छ्याप्पै गइगयो भने त है मौसम हुस्से लाग्यो भने त।
अनि हुस्सो लागिहाल्छ एकैछिनमा।
अहिले चाहिँ यस्तो छ मौसम उग्रेर हल्कासँगले चाहिँ घाम लागेको अवस्था। हिजो त कहाँ यस्तो हुनु आम्मामा।
हिजो यस्तो भएको त हिजो चढिहाल्छ नि।
बेलुकाको टाइम हामी भेडेटार चाहिँ घुम्नु चाहिँ हिजो बजार चाहिँ हुस्से लागेको बेलामा एकछिन घुम्यौँ।
घाम झुल्केर यति माथि आइसक्यो।
हो रहेछ, हामी ढिलो उठ्यौँ क्या हो,
होइन हामी ढिलो उठेको घाम छिटो झुल्केको।
घाम छिटो झुल्किएको होला। अनि अब 6 बजेको छैन, 6 बज्न अझ 15 मिनट छ। अनि हामी घरमा 7 बजी उठ्दाखेरि पनि घाम झुल्केको हुँदैन,
घामले पुरा पर्खिरहेको हुन्थ्यो अरे।
घामले पर्खिरह्यो त्यही बेला यो कुम्भकर्णहरू उठ्छ भनेर। सास बढ्यो, अलि माथि पुगेर भेटौँ। स्काई वक पुरा
काउन्टर कहाँ छ
काउन्टर माथितिरै होला। ओहो भर्खर गरेको छु त, है त्यसलाई नखोजिकन हिँडेको छ मान्छे।
यो त भर्खर गरेको छ हो।
यता होला नि त हो।
दुईवटा क्यामेरा खिच्यो, यताको क्यामेरा खिच्दै रहेछ।
दुईवटा क्यामेरा, सिसी क्यामेरा र टिसी क्यामेराले हामी चाहिँ दोस्रो पटक म चाहिँ चढ्दैछु sky walk. Kanyam first time, Bhedetar second time.
ए काउन्टर यहाँ रहेछ नि।
यहाँ रहेछ नि त।
ए माथि चढ्नु भनेको यताबाट देख्दो रहेछ धरान, यहाँ धरान यताबाट देख्दो रहेछ।
ओ हो त रहेछ त।
के माथि गएर
माथि स्काई वक ल हो र। कति बजीदेखि?
ल हो र।
आज मात्रै ओपनिङ हो? ए
सबै थोक डेकोरेट हुँदैछ, अहिले पाइएन यहाँ।
कहिलेदेखि चाहिँ पाउँछ?
सायद अब भरैदेखि होला, यो प्रोग्राम स्टार्ट भएपछि होला, लाग्छ होला 11-12 बजी।
आहो आजदेखि मात्रै स्टार्ट हो है?
हो त, आजदेखि 4 वर्ष भयो बन्द भयो।
ल हामीलाई चाहिँ थाहा नभएको कुरो।
आज चाहिँ ओपनिङ हो।
हामी झन् यत्रो
भरे 11-12 बजीतिर आउँदा हुन्छ, त्यही 3 बजीसम्म खुलिसकेको हुन्छ।
4 वर्ष भइसकेको छ बन्द भएको छ यहाँनिर। हामी चाहिँ अब के चढाइ भएर नि अब भरे त अब जानुपर्ने हुन्छ घर।
एक घन्टा वेट गर्दा भइहाल्छ त, अब ओपनिङ भयो
ए 11 बजे भने भरे 12 1 बज्छ।
त्यही हो, नेपाल टाइम हो।
नेपाली टाइम त त्यही हो नि, एक दिन छिटो अगाडि आइएछ हामी चाहिँ भेडेटार। त्यही भएर यस्तो बन्दोबस्त भएको छ त। आज चाहिँ हामीलाई बिहानै धोका भयो है मामा, धोका।
धोका धोका, यहाँभन्दा ठुलो धोका हुने ठाउँै छैन।
यत्रो झन् यत्रो यसकै लागि भनेर बसियो, आजदेखि पो ओपनिङ रहेछ यहाँ त, चढ्न पाएन। लकले त्यही देखाइदिएछ आज। आज अब भेडेटारै हेरेर चित्त बुझाउने होला। अब भेडेटारमा अलिकति रमाइलो ठाउँ राम्रो ठाउँ भनेको नै यही स्काई वक थियो रहेछ, त्यो पनि आजदेखि सुरु। तर म ओपनिङको दिन मात्रै पुगिरहेको छु क्या यो के अरे स्काई वक जति चाहिँ।
स्काई वकमा
कन्याममा पनि ओपनिङको त्यसको भोलिपल्ट सेकेन्ड दिनमा पुगेँ हो चढेको। अलिक छिटो
हामी एक दिन ढिलो आएको त ठ्याक्कै हुँदो रहेछ कि।
एक दिन ढिलो भएको चाहिँ यस्तो राम्रो मौसम पारेर चाहिँ
कस्तो दामी छ कि मौसम चाहिँ आज फेरि।
खत्तम भयो। अब चाहिँ यहाँ जहिले हुस्से लागोस्, कहिले नउग्रोस्। हामीले हेर्न नपाएको कसले होइन, खत्तम भयो नि। अब यता त्यो परको पार्कतिर जाउँ है,
पार्क जाउँ अब।
पार्क जाउँ। अब दर्शनै गर्नु पाएन, अब भोको पेटमा गएको, चिया बजाइदिउँ। चिया खाजा खाएर टन्न भएर अब भेडेटार घुम्ने हामी चाहिँ। यसकै अब भोको पेटमा नजानु रहेछ, किनभने धोका पाइने रहेछ। भेडेटार पार्क। साथीभाइहरू हामी चाहिँ भेडेटार पार्क आइसक्यौँ। यो हेरेर भने नि अब चित्त बुझाइदिनु होला, हामी पनि चित्त बुझाउँछु। अब यति घुमेर चाहिँ भेडेटारलाई नि बाई बाई हानिदिने हो, एकछिन बसिन्न नि त अब चाहिँ, किनभने बिहानैमा धोका खाइयो।
ए बिहान बिहानै खाली पेट गएर धोका खाएको हो कि।
बिहान बिहान चाहिँ यस्तो मन्दिरतिर आउनु पर्ने रहेछ होइन। यो चाहिँ हो हाम्रो भेडेटारको पार्क।
के हो पनि मलाई थाहा छैन। टक्कसँग लगाएर यता अनि यो शङ्खभित्र चाहिँ नि मन्दिर छ क्या यहाँनिर। यस्तो छ यहाँनिर चाहिँ ट्याक्क लगाएर म तपाईँहरूलाई मन्दिर देखाउँछु है त। हेर्नु न शङ्खभित्रको रहस्य। ए कस्तो दामी छ क्या यहाँनिर। यो चाहिँ शङ्ख भयो, यहाँभित्र चाहिँ मन्दिर रहेछ क्या, ठ्यास्सै लगाएर।
हामी अहिले अब यस्तै यस्तै घुम्ने होला।
अब घुम्ने ठाउँले धोका दिएको है। यहाँनिर चाहिँ यसो आराम गर्ने ठाउँ रहेछ, चट्ट लगाएर। यस्तै छ भेडेटार चाहिँ। मौसम चाहिँ बवाल भएको छ आजको दिन चाहिँ। हिजोसम्म चाहिँ अत्याधिक उसो लागेर खतम भएको थियो। उक्रेको बेलामा भ्यू पोइन्ट पनि जानु पाइएन, तर भ्यू पोइन्टदेखि देखिन यति नै हो देखिने ठाउँ चाहिँ। अनि यहाँ अनि भेडेटार देखिँदो रहेछ। भेडी देखाइदिनु न, भेडी लायन डेन्जर देखिँदो रहेछ। हामी चाहिँ जानुपर्ने अब यता रहेछ बाटो रस्ता। यहाँदेखि धरान पुग्छौँ हामी। अब खाजा खाएर हामी चाहिँ धरानतिर जान्छौँ टक्कसँगले। अब फर्किन्छौँ हामी यहाँदेखि। मुन्टायो
सबै सकिहाल्यो त।
त्यही त फल्नु नदिनु भयो किन?
जाउँ क्या काठमाडौँ। सब रातो लक्ष्मी सबै
सब्जी मन्डीमा त है
सब्जी मन्दिरमा छ।
काँक्रो
ल बाँस खाने भने यहाँ छ।
मासको बोट,
ललिपप पनि पाउँदो रहेछ।
धनकुटाको बिस्कुट हेर्नु न यस्तो रहेछ
नरिवल बिस्कुट।
नरिवल बिस्कुट पनि कहाँ पो देख्दैछ। यस्तो राम्रो मौसम हुँदा पनि चढ्नु पाएन भ्यू पोइन्ट, भ्यू टावर। अब भरेदेखि भन्छ, अब भरे त कहाँ होइन, हामी यहाँ पुग्नुपर्ने होइन। हामी चाहिँ बसेको होटल यहीँ हो, सनराइज। सो हामी चाहिँ अब यहाँदेखि फर्किन्छौँ। हामी चाहिँ भेडेटार घुमिसक्यौँ टन्न हो। अनि हामी नपुगेको ठाउँ भनेको स्काई वक चाहिँ हामी जान पाएन। हामी धरान भेडेटार घुमिसक्यौँ हामी चाहिँ। अब चाहिँ हामी यहाँदेखि जान्छौँ। हाम्रो चाहिँ रुमको हालत यस्तो छ। यहाँदेखि नै छ्याङ्गै देखिन्छ।
सो हामी चाहिँ होटलबाट पनि निस्किँदैछौँ। हामी चाहिँ अब धरानतर्फ जाँदैछौँ। हामी चाहिँ भेडेटारमा बसियो, रमाइलो गरियो, अलिकति विश्वास बनेको। माथि स्काई वक जान पाएन, हाम्रो चाहिँ अब फर्किहाल्नु पर्ने भएर आज फर्स्ट टाइम चाहिँ ओपनिङ रहेछ, तर जान पाइएन, विश्वास भयो है मामा,
यहाँभन्दा विश्वास हुने ठाउँै छैन।
विश्वास हुने ठाउँै छैन। तर एकदम बिहान मौसम चाहिँ बबाल भइरहेको थियो, जान पाइए त एकदम रमाइलो हुन्थ्यो। अब यस्तै यस्तै हो। अब अर्कोचोटि आउँदाखेरि चाहिँ चढ्ने बाचा गर्दै हामी चाहिँ यहाँदेखि हाम्रो यात्रालाई अगाडि बढाउँदैछौँ। हामी चाहिँ
भ्यू पोइन्टमा चढेर भ्यू हेर्ने सपना सपनै रह्यो।
सपनाइरह्यो। अब भ्यू हामी चाहिँ यहीँ लजदेखि माथिदेखि हेरेरै चित्त बुझायौँ। अब तपाईँहरू आउनुहुन्छ भने चाहिँ भोलिदेखि चाहिँ धमाधम खोलिने रहेछ। आज चाहिँ फर्स्ट टाइम रहेछ। औ देख्न सक्नुहुन्छ टिकटक बनाउने मात्रै हुँदो रहेछ धन ए के अरे भेडेटारमा चाहिँ अत्याधिक टिकटक। हिजो हुस्से हुस्से हजुर।
यो त सब भिजिसक्यो, मलाई यो त सब भिजेको।
ल त हामी चाहिँ भेडेटारबाट फेरि राइड सुरु गरौँ यहाँदेखि अब धरानसम्म।
Bye bye Bhedetar.
Bye bye Bhedetar. भेडेटारलाई हामी छोड्यौँ। अब यहाँदेखि हामी चाहिँ अब धरानतर्फ जाँदैछौँ। अब